The Secrets of Life with Subas Agam.
70 hectare जमिन चाहिँ त्यहाँ सरकारले वन कार्यालयले व्यवस्था मिलाइदिएको छ र त्यहाँका समूह र चाहिँ नि डेफो कार्यालयबाट त्यो व्यवस्थापन भएको छ र त्यहाँ गौशालाहरू निर्माण गरेर अहिले 650 गाईको गौमाताको त्यहाँ सेवा चलिरहेको छ।
उम्, उम्, ठिक। उम्, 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 आहा,
र हाम्रो चाहिँ मेन लक्ष्य चाहिँ के हो भने तुम सेवा से पाओगे पार। हाम्रो जहाँ गए पनि हजुरको सेवा नै मूल धर्म हो भन्ने हाम्रो सिद्धान्त छ।
आहा, उम्,
श्रीकृष्ण प्रणामी धर्म भनेको शरीर भाव नभएर आत्मा भावको एउटा प्रेम लक्षणा भक्ति हो।
हजुर।
आत्मासँग, आत्मा र आत्मासँगको सम्बन्ध हैन, आत्मा र परमात्मासँगको सम्बन्ध हो सिधै हैन, शरीरसँगको र शरीर संसारको छैन हैन।
उम्, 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 हजुर।
यो त शरीर त संसारको हो हैन, आत्मा परमात्माको हो।
उम्,
त्यो भएको हुनाले हामीले परमात्माको सेवा पूजा वन्दना आत्माको मालिकको सिधै पूजा गर्न लगाउँछौँ।
उम्, उम्,
र धेर जस्तो हाम्रो चाहिँ नि अब वाङ्मय स्वरूप, बोल्ने स्वरूपको र हेरे पढेपछि हैन बोल्ने भएको भएर बोल्ने स्वरूपको चाहिँ नि सेवा पूजा वन्दना ज्ञानको पूजा गर्न लगाउँछौँ।
उम्, उम्,
हाम्रो प्राणनाथजी प्रभु जब यस धरातलमा आउनुभयो, उहाँले सतगुरुको माध्यमबाट निजानन्द स्वामीको मार्फतबाट चाहिँ नि यति धेरै कृपा पाउनुभयो कि यो ब्रह्मवाणीहरू साक्षात रूपमा उत्रियो।
उम्,
साधनाहरू जस्तै अब मोही र चाहिँ नि जौको रोटी बनाएर त्यसलाई चाहिँ नि 40 दिन 45 दिनको साधना पनि गराउँछौँ र दुध मात्रै खाएर 1 महिना 2 महिना 3 महिनासम्मको साधना पनि हुन्छ।
उम्, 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 आहा, उम्, उम्, ए हो है। अँ,
अनि पानी मात्रै खाएर गर्ने साधना पनि हुन्छ हैन, अरू केही नखाने पानी मात्रै खाएर गर्ने साधना पनि हुन्छ।
उम्, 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 बहुत सुन्दर।
धर्मले जोड्छ, कहिले पनि तोड्दैन हैन। राजनीतिले तोड्छ, हेर्नुहोस्, जोड्न खोज्छ फेरि तोडिन्छ, किन त्यसमा धर्म छैन।
ठिक छ। उम्,
अब त्यसमा धर्म मिसाएर लग्ने हो भने फेरि सम्बन्ध अटुट हुन्छ।
उम्, उम्, बहुत सुन्दर।
The Secrets of Life with Subas Agam.
समादरणीय दर्शकवृन्द नमस्कार। The secrets of लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। भनिन्छ गौमातामा सारा देवी देवताहरूको निवास हुन्छ। एकजना यस्ता सन्त जसले गौमाताको सेवा गरिरहनु भएको छ र काठमाडौँमा उहाँ आउनुभएको मेसोलाई मिलाएर आज हामी उहाँसँग भेट गर्दैछौँ। आउनुहोस्, उहाँको परिचय र उहाँको कर्मको बारेमा जानौँ। कार्यक्रममा स्वागत छ गुरुजी हजुरलाई।
हजुर प्रणाम।
हजुरको परिचय आफै दिनु पर्यो।
मेरो माधवराज महाराज हो मेरो नाम।
माधवराज महाराजजी।
मेरो समसेरगंजमा अहिले चाहिँ नि ती यत्र त्यत्र छरिएर बसेका गौमाताहरूलाई एक ठाउँमा मिलाएर त्यहाँ चाहिँ नि लगभग 74 हेक्टर जमिन चाहिँ त्यहाँ सरकारले वन कार्यालयले व्यवस्था मिलाइदिएको छ र त्यहाँका समूह र चाहिँ नि डेफो कार्यालयबाट त्यो व्यवस्थापन भएको छ र त्यहाँ गौशालाहरू निर्माण गरेर अहिले 650 गाईको गौमाताको त्यहाँ सेवा चलिरहेको छ।
हजुर हजुर। ठिक। आहा, बहुत सुन्दर। अनि हजुर कुन परम्परामा दीक्षित हुनुहुन्छ? हजुरको आध्यात्मिक?
म श्रीकृष्ण प्रणामी सम्प्रदाय निजानन्द सम्प्रदाय अन्तर्गत छु र हाम्रो मेन चाहिँ श्री 5 नौतनपुरी धाम हो गुजरात, र यहाँ नौतन धाम हाम्रो काठमाडौँमा कृष्ण मन्दिर छ।
आहा आहा आहा, छ छ छ।
त्यो हाम्रो चाहिँ
मैले कृष्णमणि महाराजजीको दर्शन त्यहीँ पाएको छु एकचोटि।
कृष्णमणि महाराज हाम्रो जगत गुरुजी हुनुहुन्छ र उहाँकै निर्देशनमा हामीले यस्ता धर्मका कामहरू अगाडि बढाउने हाम्रो नीति छ।
हजुर हजुर।
गुरु परम्परा, गुरु शिष्य परम्परा।
बहुत सुन्दर। यो गौपालनको विशेष गरेर बाटोमा घरबार विहीन भएर अथवा चाहिँ धेरै के भन्छ दुध नदिने भइसकेपछि मान्छेले लखेटेर बाहिर निकाल्छन्, त्यस्ता गाईहरूलाई जुन संरक्षण गरेर राखिरहनु भएको छ, यो गर्न हजुरलाई आर्थिक कुराहरू कसरी जुटाइरहनु भएको छ?
आर्थिक त अब मुस्किल छ। हेर्नुहोस् कस्तो छ भने केही सहयोगहरू केन्द्रबाट थोरै मात्रामा भए पनि सहयोग भइराखेको छ र अब अहिले धर्ममा पनि ह्रास आएको समय हो र अहिले गौमाताले एकदमै बिचल्ली हुनुभएको छ र अहिले यत्र त्यत्र रोडहरूमा अझै पनि छरिएर बसेका हजुरहरूले देख्न पाउनुहुन्छ। र अब आर्थिक अवस्था चाहिँ राम्रो नभएको कारणले त्यो सहीसँग त्यसलाई चाहिँ नि सेवा गर्न सकिया छैन। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अब कुनै पनि अब एउटा पेट पाल्ने मेलोमा चाहिँ अब जनताहरूबाट चाहिँ के भएको छ भन्नुहुन्छ भने कृषिलाई आधुनिकरण गर्ने हिसाबमा चाहिँ नि अब ट्र्याक्टरहरू चल्न थाले। अब दुध पनि सरकारले के गर्न थाल्यो भन्नुहुन्छ भने स्किम बनाइदियो कि जसले दुध बढी ल्याउँछ त्यसलाई स्किम दिने, होइन। हाम्रा यहाँका स्थानीय जुन लोकल गाई, जुन वेद लक्षणा गाईहरू छन्, तिनले दुध दिने भनेको आधी लिटर 1 लिटर दिने हो, होइन।
हजुर, हो हो त नि।
अरू त बच्चालाई पनि चाहियो, होइन। त्यो भएको कारणले अब त्यसबाट आय स्रोत चाहिँ कम हुने, होइन। अनि त्यसपछि चाहिँ नि अनि जर्सी पाल्दाखेरि फाइदा हुने, अनुदान पनि पाइने, अब लोकल गाईहरूमा नपाइने हो।
जर्सी पाल्दा फाइदा हुने पाइने, हो त नि।
त्यस्तो चाहिँ एउटा स्किम सरकारले नै त्यसलाई व्यवस्था गरेको छ र त्यो कारणले पनि एउटा त्यो कारणले पनि हो।
हजुर,
अर्को कारण के हो भन्नुहुन्छ भने अब यहाँ चाहिँ नि रोजगारीको सिर्जना सरकारले गर्न सकेको छैन युवावर्गलाई।
छैन, हो,
अनि युवावर्ग जति सबै पलायन, कोही भारत, होइन, कोही अमेरिका, बेलायत, जापान, जर्मन, आफ्नो गच्छे अनुसार खाडी मुलुकतिर चाहिँ पलायन भएको अवस्था हो यो।
त्यही त नि। हो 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 हो।
किनभने राज्यले आज साँच्चै भन्नुपर्दा राज्यले चाहिँ यो रोजीरोटीको बारेमा जुन छ, पेट त पाल्नै पर्यो नि, पहिला पेट आउँछ अगाडि जहाँ गए पनि।
पऱ्यो पऱ्यो, हो।
अब त्यो पेट पाल्नको निमित्त, परिवारलाई पालन पोषण गर्नको निमित्त चाहिँ त्यो युवा वर्गहरूमा अब ठुलो हुन्छन्, पढ्छन्, पढेपछि पनि जागिर छैन, डिग्री हातमा हुन्छ, मास्टर हातमा हुन्छ, ब्याचलर गरेका छन्, 12 पढेका छन्, यस्ता।
जस एन केन हाम्रो विभिन्न सामाजिक परिपाटीले गर्दाखेरि हाम्रा गौहरूको चाहिँ अपहेलना भएको छ।
अनि ती बाबुहरूले काम चाहिँ अब पाएनन्, काम नपाएपछि के गर्ने त भन्दाखेरि अब विदेशतिर गए। अनि घरमा मातापिताहरू बुढा भए, जसकोमा 5वटा गाई छ, 3टा गाई छ, अब उनीहरू काम गर्न अशक्त भइगए, होइन। अब अशक्त भएपछि न कृषिको काममा न कृषि पेसा नै सुचारू भयो। हेर्नुहोस्, आज चाहिँ नि प्याज 200 रुपियाँ किलोमा काठमाडौँमा खाइराखेका छन्, होइन, यो दुर्भाग्य हो नि।
हो हो हो।
त्यही प्याज हजुरको 15 रुपियाँ किलो भारतमा पाइन्छ भने यहाँ 200 रुपियाँ किलो, हेर्नुहोस्। किन भन्दा हाम्रो कृषि प्रधान देश भनेर भन्ने, अनि हाम्रो चाहिँ युवावर्ग जति सबै विदेश पलायन भएपछि यहाँ कसले गर्ने के? आज हजुरको 10,000 12,000 खाएर दिँदा पनि गौशालामा काम गर्ने मान्छे पाइँदैन, हेर्नुहोस्।
हेर्नुहोस् है।
यस्तो अवस्था चाहिँ त्यहाँ हार्ड काम केही हुन्न।
अनि हामीले गौशालामा अब अहिले गौशालालाई अलिकति हुन्छ नि, त्यसलाई पनि सस्टेन गराउनको लागि गौशालामै जुन गहत चाहिँ सङ्कलन हुन्छ अथवा गोबर सङ्कलन हुन्छ, त्यसलाई पनि फेरि पञ्चगव्य बनाउने त्यो कामहरू केही गर्दैछौँ?
त्यो काम चाहिँ अहिले अब हालै चाहिँ नि हामीले एउटा मिसिनको उपलब्ध गराउनु भएको छ गुरुजीले केन्द्रबाट। त्यो रिफाइन गरेर अहिले प्रोडक्सन चाहिँ हामीले सुरु गऱ्यौँ।
ए
प्रोडक्सन सुरु गरेर अब केही मात्रामा अहिले चाहिँ 2-3 जनाको तलब चाहिँ नि त्यसबाट व्यवस्था हुने चाहिँ भएको छ।
बहुत सुन्दर। हजुर कृष्ण प्रणाम।
तर सेवा त्यसलाई चाहिँ हामीले प्राय गरी फेरि सेवामा बढी दिन्छौँ, किनभने त्यहाँ हामीले अब दिन दुखीहरू आउँछन्, आश्रममा आउने भनेको अब पैसा नभएको दुःख पाएको मान्छेहरू बढी मात्रामा आउँछन् र उनीहरूसँग पैसा हुँदैन, होइन।
हजुर।
अब पैसा नभएपछि अब त्यो हामीले त्यहाँबाट कमसेकम महिनाको 500-600 लिटर त हामीले त फ्रीमै बाँड्नुपर्छ र त्यो भएको कारणले पनि अब आर्थिक चाहिँ यता सङ्कलनमा मुस्किलै परेको छ।
अच्छा अच्छा अच्छा, ठिक छ। अलिकति हजुर कृष्ण प्रणामी धर्मसँग पनि सम्बन्धित भएको हुनाले थोरै त्यहाँको बारेमा पनि बुझ्न मन लाग्यो मलाई। कृष्ण प्रणामी धर्मको खास शिक्षा चाहिँ के हो?
शिक्षा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने मेन चाहिँ हामी सनातनवादी हौँ, होइन। त हाम्रो सनातन हिन्दू धर्मकै रक्षा हो र हामीले चाहिँ मेन उपासना चाहिँ पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णको हामीले उपासना हाम्रो प्रेम लक्षणा भक्तिद्वारा चाहिँ नि सेवा पूजा वन्दना कीर्तनहरू भजनहरू यही हाम्रो शिक्षा हो। र हाम्रो चाहिँ मेन लक्ष्य चाहिँ के हो भने तुम सेवा से पाओगे पार। हाम्रो जहाँ गए पनि हजुरको सेवा नै मूल धर्म हो भन्ने हाम्रो सिद्धान्त छ। सतगुरुद्वारा चाहिँ नि हाम्रो निर्देशित त्यतिखेरदेखि 441 वर्ष अगाडिदेखिको हाम्रो चाहिँ विश्वभरि प्रणामी मन्दिरमा अनाथहरू, वृद्ध आमा बुवाहरू र काहीँ गौका सेवाहरू, यस्तै राहतका सेवाहरू र विभिन्न हामीले चाहिँ नि हाम्रो युवा परिषदले पनि धेरै राहतका कार्यक्रमहरू बाँडेको छ। अब सेवा समिति, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले पनि होइन, हाम्रो केन्द्र हो नेपालको, उहाँहरूले पनि अति राम्रो कामहरू गर्नुभएको छ। त्यो भएको कारणले हाम्रो सम्प्रदाय भन्दा पनि हामीले सनातनलाई बढी जोड दिन्छौँ र धर्मभित्रका विकृतिलाई पनि, विकृति विसङ्गतिलाई जस्तै छुवाछुतलाई होइन को अन्त्य गर्ने हाम्रो चाहिँ नि मेन सनातन प्रथा हो।
ठिक।
हामीले छुवाछुत मान्दैनौँ होइन, छुवाछुतको जुन भेद छ होइन, त्यसलाई चाहिँ हामीले अन्त्य गरेका छौँ। 441 वर्ष अगाडिदेखि नै त्यो छुवाछुतको भेद छैन। मानव मानव बिचको भेद जुन थियो त्यो भेदलाई चाहिँ नि धर्मभित्रको कुसंस्कारका रूपमा हामीले लिन्छौँ।
ठिक। हजुरहरूको जुन शास्त्र छ र नौतनपुरी भारतमा भएको जुन धाममा दुईजना गुरुहरू जो आउनुभयो, उहाँहरू गुरुको बारेमा थोरै बताइदिनुहोस् न।
नौतनपुरी धामबाट।
जुन हाम्रो कृष्ण प्रणामी धर्म सुरुवात भयो नि, हाम्रा गुरुहरूको नाम के रे मैले बिर्सेँ।
हजुर हजुर। ए गुरु हाम्रो निजानन्द स्वामी हुनुहुन्छ, हाम्रो चाहिँ सतगुरु।
हजुर, प्राणनाथजी हो, मैले उहाँको नाम भन्न खोजिरहेको थिएँ।
अनि प्राणनाथजी हुनुहुन्छ। उहाँले चाहिँ नि यो मुगल शासनहरूले चाहिँ साह्रै दुःख दिएको भएर त्यतिखेर मुगल शासनको अन्त्य गर्नको लागि त्यो शस्त्र अस्त्रहरू चाहिँ नि गुरुजीको चरणमा अर्पण गरेर मुगल हिन्दू मुसलमानको जुन राइट चलेको थियो त्यसको अन्त्य गर्ने काम चाहिँ भयो।
हो हो।
त्यतिखेर प्राणनाथ प्रभुले गर्नुभयो।
ठिक। प्राणनाथजीको बारेमा अझै थोरै जान्न मन लाग्यो मलाई।
उहाँको अब मुखवाणी ब्रह्मवाणीको रूपमा छ उत्रेको, र त्यो ब्रह्मवाणीलाई खास गरी श्रीकृष्ण प्रणामी सम्प्रदायहरूले वाचन गर्छन्, पाठ गर्छन्, सेवा पूजा आरती वाङ्मय स्वरूपको चाहिँ नि हाम्रो सेवा पूजा
अहिले हाम्रो बागमय हाम्रो शास्त्रलाई के भनिन्छ रे?
तारतम सागर भनिन्छ।
तारतम सागर। हजुर हो।
अब खण्डहरूलाई वितक भनिन्छ। अब त्यो सेवा पूजा चाहिँ हाम्रो मुकुट राखेर त्यसैलाई अब गुरु ग्रन्थको रूपमा त्यसै हेरेर।
भनेपछि गुरु ग्रन्थको रूपमा त्यसलाई मानिएको छ। मैले अलिकति सुनेको छु कि कृष्ण प्रणामी धर्ममा थोरै स्वर्गको पनि थोरै अर्कै खालको एउटा बयान छ अरे, अनि भगवान् कृष्णलाई पनि जुन रूपमा चाहिँ लिएको छ, राधा कृष्णलाई अथवा चाहिँ त्यो जुन रासलीला गर्ने कृष्णलाई जुन सनातन परम्पराले हेर्छ, अलिकति फरक दृष्टिले हेरिन्छ अरे भन्ने सुनेको छु, बताउनुहोस् त।
त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने श्रीकृष्ण प्रणामी धर्म भनेको शरीर भाव नभएर आत्मा भावको एउटा प्रेम लक्षणा भक्ति हो।
हजुर।
आत्मासँग, आत्मा र आत्मासँगको सम्बन्ध हैन, आत्मा र परमात्मासँगको सम्बन्ध हो सिधै हैन, शरीरसँगको र शरीर संसारको छैन हैन। यो त शरीर त संसारको हो हैन, आत्मा परमात्माको हो।
हजुर।
त्यो भएको हुनाले हामीले परमात्माको सेवा पूजा वन्दना आत्माको मालिकको सिधै पूजा गर्न लगाउँछौँ। र धेर जस्तो हाम्रो चाहिँ नि अब वाङ्मय स्वरूप, बोल्ने स्वरूपको र हेरे पढेपछि हैन बोल्ने भएको भएर बोल्ने स्वरूपको चाहिँ नि सेवा पूजा वन्दना ज्ञानको पूजा गर्न लगाउँछौँ।
ठिक। हाम्रो कार्यक्रमको नाम नै the secrets of life हो, जीवनको रहस्य। के लाग्छ हजुरलाई यो जीवन वास्तवमा जिउने रहस्य चाहिँ कस्तो हो, किन कसरी चाहिँ यो जीवन जिउने हो?
वास्तव यो मनुष्य जीवन त बडा दुर्लभ हो।
हजुर
हेर्नुहोस्, किन भन्दा यो 84 लाख योनि पार गरेर मुस्किलले मनुष्य तन पाइन्छ।
हजुर।
हेर्नुहोस्, अब मनुष्य तन दुर्लभ है साधो, सो क्यों भुली गुजार हैन।
आहा।
त्यो भने यो मनुष्य तनलाई जसले सम्झन्छ, जसले बुझ्दछ, आफूले आफूलाई चिन्दछ र अरूलाई पनि यो आत्मा र परमात्माप्रति जुन भेद छ, आफू जाग्ने अरूलाई जगाउने, र यो कलियुगमा हामीले मोक्षको मार्ग खुलेको छ। अहिले मोक्षको मार्ग खुलेको कारणले हाम्रो प्राणनाथजी प्रभु जब यस धरातलमा आउनुभयो, उहाँले सतगुरुको माध्यमबाट निजानन्द स्वामीको मार्फतबाट चाहिँ नि यति धेरै कृपा पाउनुभयो कि यो ब्रह्मवाणीहरू साक्षात रूपमा उत्रियो। र त्यसपछि वेदको भेद, वेदको, भागवतको, गीताको, भविष्य पुराणको यी सब जुन गुप्त रहेको रहस्यहरू थियो, त्यो रहस्यलाई चाहिँ नि बाहिर उजागर गरेर त्यसलाई प्रष्ट रूपमा राखेर अब धर्मभित्रको केही पनि कुनै पनि विकृति विसङ्गतिलाई चाहिँ नि त्यसलाई चाहिँ व्यक्तिको रूपमा नलिएर विकृति विसङ्गतिलाई अन्त्य गरेर 341 वर्ष अगाडि उहाँले चाहिँ नि यो चाहिँ विश्व मानव कल्याणको लागि चाहिँ ब्रह्मवाणीको रूपमा तारतम सागरको चाहिँ नि स्थापना गर्नुभयो।
हजुर।
र जसले ब्रह्मवाणी ब्रह्म जानति ब्राह्मण हैन, जब ब्रह्मलाई चिनिन्छ तब मात्रै ब्राह्मण कहन योग्य हुन्छ।
आहा। भनेपछि हामी यो जीवनमा चाहिँ ब्रह्मलाई जान्नलाई।
ब्रह्मलाई जान्नलाई आफ्नो आत्मालाई परमात्मासँग लगेर जोड्नको निमित्त ब्रह्मज्ञानको जरुरत पर्दछ।
हजुर हजुर, बिल्कुल, बहुत सुन्दर। अहिले हजुरको यो कार्यक्रममा आगमन पनि भएको छ, हजुरलाई के लाग्छ यस्ता कार्यक्रमहरूले कसरी चाहिँ आवाज बुलन्द गर्छन्?
यो कस्तो भयो भन्नुहुन्छ भने हाम्रो एक चाहिँ नि सनातन धर्मको एउटा नेपाल राष्ट्र भनेको चाहिँ नि एउटा मुकुट हो र यो विश्वले नै यसलाई एउटा विश्वको मुकुट मानिरहेको पहिला पनि, र यसमा चाहिँ धेरै युग पुरुषहरूको जन्म अवतार पनि भएको, बुद्धको अवतार भएको, वेदव्यासजीको अवतार भएको, सीता माताले जन्म लिनुभएको र सुखदेव महाराजले पनि यहीँ प्रादुर्भाव हुनुभएको र सबै धेर जस्तो 88,000 ऋषिमुनि सप्तऋषिहरूको वास भएको यो मेन थलो तपोभूमिको रूपमा चाहिँ नि हामीले लिएका छौँ।
हजुर।
र यसमा के छ भन्नुहुन्छ भने यो अध्ययनको लागि विश्वलाई चाहिँ हिन्दू धर्म सम्बन्धी, वैदिक धर्म सम्बन्धी ज्ञान लिने पूर्ण ज्ञान भूमि हो।
हजुर।
ज्ञान भूमि भएको कारणले आज धर्म छाडाहरू बन्दै हिँडे जुन हाम्रो ज्ञान भूमिमा, जसले यही ज्ञानले विज्ञानको आविष्कार गरेर आज विज्ञान कहाँ पुगिसक्यो, त्यही वेदले दिएका विज्ञानहरूबाट आज भनौँ विश्वभरि हाम्रो ज्ञान छरिएको छ। विज्ञान पनि त्यस्तै छ। तर आज त्यही ठाउँमा अब केही विदेशी चलखेल गर्ने व्यक्तिहरूले अब यसलाई धर्मनिरपेक्ष बनाइदिए हैन, अब थोरै व्यक्तिको सहयोगमा, र यसलाई धर्म नभएको राज्य जुनसुकै धर्म गरे पनि हुने, तर यहाँ 85% चाहिँ नि हिन्दूवादीहरू रहेको देश, अब सबै सनातनवादी छन् धेरै जस्तो, र उनीहरूलाई चाहिँ नि जबरजस्ती चाहिँ नि धर्म परिवर्तन गराउने कामहरू अहिले चलिराखेको छ। र यसैलाई चिर्दै हामीले के गर्न खोजेको भन्दाखेरि अब धर्मो रक्षति रक्षितः हैन, अब धर्मको रक्षा गर्नको निमित्त पनि हामी सबै सङ्गठित भएर एक ठाउँमा आएर हामीले आज यो धर्मको लागि चाहिँ एउटा
आवाज बुलन्द गर्ने काम गर्दैछ।
आवाज बुलन्द गरेर यसलाई चाहिँ नि सङ्गठित गर्दै यसलाई चाहिँ धर्म रक्षाको लागि गाउँ गाउँ टोल टोलमा हामीले आह्वान गरेका छौँ। र यसलाई कुनै राजनीति इस्यु नभएर हाम्रो यो धार्मिक इस्यु हो हैन, र यो धर्मको रक्षाको निमित्त मेन चाहिँ हामीले चाहिँ धर्म रक्षाको लागि यो हामीले अहिले यो कार्य गरेका हौँ।
हजुर।
र यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने पहिला पहिला चाहिँ के थियो भने धर्मले राजनीति गर्थ्यो,
हजुर।
अहिले चाहिँ के भयो भने राजनीतिले धर्म गर्ने, अनि उल्टो परिपाटी भयो। अब त्यो नेताजीहरूसँग उल्टो परिपाटी भएको हुनाले आज आपस आपसमा द्वन्द्व छ। किन द्वन्द्व छ भन्दाखेरि अब धर्म नराखिकन राजनीति गर्दाखेरि यहाँ प्रब्लम भयो। त्यो भएको कारणले अब हामीहरूको पनि विगतमा केही कमी कमजोरीहरू भयो, नभएको होइन, किनभने धर्म सम्बन्धी हामीले राम्रोसँग हाम्रा पुर्खाले ज्ञान दिएको भए आज यो अवस्था देशमा आउँदैन थियो र यो हामीलाई खड्किराखेको छ। र अब हामीले 77 जिल्लामा गुरुकुलहरूको व्यवस्था, गौशालाको व्यवस्था र चाहिँ नि यो प्रशिक्षणको व्यवस्थाहरू मिलाउनको लागि पनि हामी सबै मठाधीश, पीठाधीश, धर्मप्रेमी, सबै पत्रकार मित्रहरू, समाजसेवी सबैलाई यसमा हामीले जोडेका छौँ र आह्वान पनि गरेका छौँ। किनभने धर्म बिना हामी रहन सक्दैनौँ। आध्यात्मिक ज्ञानले यस्तो जीवनलाई सफल पार्छ कि हैन, मानवलाई मानव भएर जिउन सिकाउँछ।
बिल्कुल, बहुत सुन्दर। हजुरले यो गौसेवाको काम गरिरहनु भएको छ, साह्रै खुसी लाग्यो। गौसेवा गरिरहँदा यति लामो समयदेखि के पाउनुहुन्छ, अहिले कस्तो भइरहेको छ, गौसेवा गर्दा कस्तो भइरहेको छ?
गौ सेवा साधनामा अवश्यै, साधनामा पनि
साधनामा पनि सहयोग हुन्छ होला त्यसले। र गौको आफ्नै खालको एउटा चाहिँ आयुर्वेदिक महत्त्व पनि छ।
एक त गौको ऊर्जा पनि धेरै राम्रो हुन्छ। त्यसबाट हामीले चाहिँ नि साधनाहरू जस्तै अब मोही र चाहिँ नि जौको रोटी बनाएर त्यसलाई चाहिँ नि 40 दिन 45 दिनको साधना पनि गराउँछौँ र दुध मात्रै खाएर 1 महिना 2 महिना 3 महिनासम्मको साधना पनि हुन्छ।
बिल्कुल। आहा। ए हो है।
अनि पानी मात्रै खाएर गर्ने साधना पनि हुन्छ हैन, अरू केही नखाने पानी मात्रै खाएर गर्ने साधना पनि हुन्छ। त्यो 2 महिनासम्मको पनि त्यस्तो चाहिँ सिद्धि प्राप्त गरेर जानुभएको छ। र त्यो भावनाले एउटा चाहिँ त्यहाँ राम्रै खालको गौमाताले चाहिँ नि आशीर्वाद सबैलाई दिनुभएको छ।
कृपा हुन्छ त। हजुरको यो आगमनमा हजुरलाई भेटेर सानो भए पनि हजुरसँग कुरा गर्न पाइयो। हजुरको समयको लागि म आभारी छु। अन्तमा मैले सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्।
नै ठिकै छ बाबु। अब कस्तो छ भन्नुहुन्छ भने संसार विचित्र छ हैन, तर यसलाई के छ भन्नुहुन्छ भने हामीले जे संस्कार दिन्छौँ त्यो फेरि हामीलाई समाजले दिन्छ हैन।
आहा।
योभन्दा अगाडि हामीले के गर्यौँ भन्नुहुन्छ भने हामीले समाजका व्यक्तिहरूलाई हामीले आध्यात्मिक ज्ञान दिन सफल भएनौँ र आज आध्यात्मिक ज्ञान दिन नपाएको कारणले हामीले चाहिँ नि के भयो भन्दा हाम्रो अब राजनीतिमा होस्, चाहे घरमा होस्, चाहे समाजमा होस्, चाहे वडामा होस्, जहाँ पनि फाटो आइरहेको अवस्था छ हैन। धर्मले जोड्छ, कहिले पनि तोड्दैन हैन।
बहुत सुन्दर।
राजनीतिले तोड्छ, हेर्नुहोस्, जोड्न खोज्छ फेरि तोडिन्छ, किन त्यसमा धर्म छैन।
त्यही त।
अब त्यसमा धर्म मिसाएर लग्ने हो भने फेरि सम्बन्ध अटुट हुन्छ हैन।
बहुत सुन्दर, बहुत सुन्दर।
अब मेरो चाहिँ नेताजीहरूलाई पनि यही मेरो चाहिँ सल्लाह सुझाव भयो।
हजुर।
अब आउने दिनमा नेताजीहरू पनि सुध्रिनु पर्यो, हाम्रा सेवकहरू र हामी गुरुजनहरू पनि स्पष्ट रूपमा धर्मको काम गर्नु पर्यो। अनि देश विकासमा धर्म र राजनीति सँगसँगै लगेर यसलाई एउटा चाहिँ नि विश्वकै एउटा मणिको रूपमा स्थापना गर्नको लागि हाम्रो राज्य सफल हुन्छ, हाम्रा नेताहरू सफल हुन्छन् भन्ने हामीले आशा राखेका छौँ।
हुन्छ त, हजुरको समयको लागि म आभारी छु।
हस्, प्रणाम।
Thank you very much. यो कार्यक्रम यस्तै रह्यो। आजको कार्यक्रममा हामीलाई समय दिएर सुनेर बसिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
हस् हस्।
The Secrets of Life with Subash Agam.